नमस्कार, म सहयोगी हात संस्थापक सुमित्रा राई र गत 25 तारिकको दिन है मैले पेपरमा पढ्नु पाएँ यो हिसाब किताबको कतिवटा उहाँहरूलाई अलिक सन्तोषजनक नभएको कुरा है। र आज म आफ्नो स्पष्टीकरण दिनु आउँदैछु, दिनु मलाई बाध्य भयो र सरलाई धन्यवाद पनि छ। धेरै जनमानसमा यस्तो मनमा कुराहरू सायद कतिपय कुराहरू थियो होला है र स्पष्ट गर्नु सकेको थिएन, भन्नु सकेको थिएन र मैले आज मौका पाउँदैछु साधारणको अगाडि मेरो आफ्नो हिसाब किताबहरूको विषयमा। जति नै हामीले सेवा गरे तापनि, सामाजिक सेवा गरे तापनि फर्स्टमा आएर पैसा रुपियाँकै कुरा हुन्छ, त्यो स्वाभाविकै कुरा हो है। अनि म कुनै पनि मैले है यो संस्थापिकाको हिसाबले मैले यहाँनिर कुनै पनि खाताको पन्नाहरू च्यातेको छु भने है यहाँनिर तपाईँहरूको अगाडि छर्लङ्ग छ, महिना र तारिक र महिनाले त स्पष्ट बुझाउँछ है, यो भनिरहने कुरा होइन। र आज मैले मिडिया मार्फत जनसाधारणलाई यो पनि भन्नु आएको कि जुन चाहिँ यो अहिले ओल्ड एज होमको तपाईँहरूको ओल्ड एज होमको तपाईँहरूको यो जुन रेजिस्टर छ, यो रेजिस्टर चाहिँ ओरिजिनल रेजिस्टर हो है। यो रेजिस्टर चाहिँ ओरिजिनल रेजिस्टर हो। यहाँ उहाँहरूको ह्यान्डराइटिङमा जुन मटिल्डा म्यामको ह्यान्डराइटिङमा यहाँ लेख्नु पनि भएको छ है। र खाता च्यातेको हिसाबमा चाहिँ जति पनि हिसाबहरू छ यहाँ स्पष्ट छ। यहाँ महिना र तारिकले तपाईँहरूले बुझ्नु सक्नुहुन्छ। गत हामीले 19 तारिक 11 महिना 2018मा यो सहयोगी हात संस्थालाई केही सेवा पुर्याउने हेतुले गठन गरेको थियौँ। उहाँहरूले पनि आफ्नो सेवा पुर्याइ नै रहनु भएको थियो है। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र जति पनि दानदाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। सम्पूर्णलाई धन्यवाद दिँदै मेरो स्पष्टीकरण चाहिँ यहाँ च्यानल अगाडि छ। अब उसो पीडितहरूको निम्ति केही पनि जानकारी हामीलाई दिनु पाए, पीडितहरूको लागि केही पनि सेवा गर्नु मौका दिनुहुन्छ भने हामी मेरो नम्बर अहिले म दिनेछु है, 9593914731मा सोझै कन्ट्र्याक्ट गर्नु सक्नुहुनेछ। र कसैले पनि यो दानदाताहरूले हिसाब किताब मागेमा है सोझै मसँग हिसाब किताब लिन सक्नुहुन्छ।
रेजिस्टर च्यातेर फ्याँक्यो भन्ने आरोप छ।
हजुर,
अन्त त्यसमा तपाईँले साँच्चै च्यातेर फ्याँक्नु भएको?
त्यस्तो काम त है बच्चाले पनि गर्दैन, ठिकै छ। अब भन्नुहुँदैछ केही छैन, उहाँहरूको अब भनाइ हो। उहाँहरूले पनि राम्रोसँगले हेर्नु, मैले मौका पनि पाइनँ उहाँहरूलाई देखाउने। जति पनि मिटिङ भयो त्यसमा चाहिँ अब 2 घन्टा 3 घन्टाको हायर गरेर लिएको हुन्थ्यो अफिस है। मैले आफ्नो मौका गर्नु पाइनँ, देखाउनु पाइनँ है। र आज तपाईँहरूकै समक्ष, मिडियाहरूकै समक्ष नै छ रेजिस्टर च्यातेर फ्याँकेको, यो ओरिजिनल रेजिस्टर हो। तपाईँहरूले महिना र तारिकले पक्रिन सक्नुहुन्छ। जुन चाहिँ भन्नुहुँदैछ है दानदाताहरूलाई अबदेखि सहयोग नगरिदिने अपिल गर्नुभएको छ, त्यो उहाँहरूको विचार हो है। र हाम्रो वृद्धाश्रममा आएर हामीले 8जना या 7जना पीडितहरूलाई, बेसहाराहरूलाई कस्तो प्रकारले स्याहार सुसार गरेर राखेको छौँ उहाँहरूलाई, त्यो हेरेर पनि उहाँहरूले दानदाताहरूको विचार हो, उहाँहरूले सहयोग गरे पनि नगरे पनि उहाँहरूको विचार हो। अब वृद्धाश्रम त चल्दैछ है। अब उहाँले पहिला अब त्यही हो, कसै अब दिनुभयो है एउटा उयसलाई, अब त्यसको चाहिँ खुलस्त रूपमा नभनौँ है, दिनुभएको थियो। उहाँहरूको के सोच आएर दिनुभयो, हामीले पनि तपाईँहरूलाई थाहै छ, सबै जनमानसलाई थाहै छ, हामीलाई सेल्टर होमको एकदमै जरुरत थियो र दिनुभयो। हामीले त्यसमा ल्याएर अहिले कोही बेला 9, कोही बेला 10 र कोही बेला 7जना पेसेन्टहरू हुन्छ, हामीले सुस्यार गरेर राख्दै फेरि अब फेरि उहाँको प्रपर्टी हो, दिनु नचाह्यो भने त हामी त्यसमा किन, नामै हाम्रो त सहयोगी हात हो है, कष्टमा परेकोलाई नै हामीले सहयोग पुर्याउने हाम्रो संस्था हो, मोटिभ पनि त्यही हो। अब म दिँदिनँ भन्यो भने उहाँको विचार हो त्यो, हामी जबरजस्ती केही गर्दैनौँ। हामी उहाँहरूलाई अरू केही है, अब एउटा बाटो बन्द भयो भने त ईश्वरले हजारवटा बाटो खोलिदिन्छ नि त।
तपाईँसित चाहिँ अहिले कतिजना चाहिँ छ हेल्परहरू?
छैन हेल्पर एक, हजुर एक्लै छु।
तपाईँ एक्लै?
अनि एकजना चाहिँ उहाँ त्यस्तै पीडितै हुनुहुन्छ है, उहाँको पनि घाँस बाँस र कोही यो भएर नै उसलाई बसबासकै नै नमिलेर नै उहाँ कहीँ पनि जग्गा नपाएर नै हाम्रोमा आउनुभएको छ। हामीले उहाँलाई पनाह दिइरहेको छौँ र उहाँले चाहिँ सघाइदिनुहुन्छ एकदमै मलाई त्यो खानापिना पकाउनुको लागि र बाँकी स्याहार सुसारहरू गर्नुको लागि चाहिँ स्टाफ छैन, म एक्लै छु। र अहिले दार्जिलिङमा नबसेर चाहिँ म त्यहाँ नै बस्नु बाध्य भइरहेको छ, किनभने 86 वर्ष 87 वर्ष पुगेको बाजेहरू, हातखुट्टा नचल्ने बाजेहरू छ, उहाँहरूलाई उचाल्नु पर्यो, बोक्नु पर्यो, लानु पर्यो, हस्पिटलहरू लानु पर्यो है, आफैले नै बोकेरै लानुपर्छ है। त्यो लागि चाहिँ म बाध्य छु, स्टाफहरू कोही पनि छैन अहिले।
उहाँहरूको अझै एउटा गुनासो थियो कि कुनै पनि एउटा तपाईँहरूको मिटिङमा तपाईँहरू जानुभएको थियो अरे, मिटिङमा बस्यो अरे यो कुरा लिएर बस्दाखेरि चाहिँ त्यो टाइममा त्यो समयमा चाहिँ तपाईँहरूलाई हिसाब पनि माग्यो अरे।
हजुर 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 हजुर
हिसाब माग्दाखेरि तपाईँले हिसाब दिनु भएन अरे र हिसाब त दिएन दिएन, त्यो माथि जुन चाहिँ भूतपूर्व तपाईँहरूको जुन चाहिँ अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई पनि तपाईँले अभद्र प्रकारले एउटा सम्बोधन गर्यो भनेर पनि एउटा उहाँले आरोप लगाउनु भएको
अब
आरोप छ है, ठिकै छ। अब त्यो हजुर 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 धेरैवटा मिटिङमा मैले अघि भनिहालेँ है, यो रेजिस्टर जहिले पनि म बोकेरै हिँडेको हुन्छु है, तर समय पाउँदैन त्यो देखाउने, किनभने लास्टमा मेरो यो समय पाउँदैन भने 3 घन्टाको 2 घन्टाको हायर गरेर गरेको हुन्छ है।
त्यो मिटिङमा। अब त्यो तपाईँहरूको त्यो मिटिङको हामीलाई थाहा छैन, तर त्यो प्रकारले उहाँले चाहिँ भन्नुभयो।
मैले यो रेजिस्टर बोकेर हेडन हलमा पनि मैले लिएर आएको, त्यो पनि समय पाएन, म पनि समय पाउँदिनँ है। र पछिबाट चाहिँ मैले यो बोक्दा बोक्दा यो यस्तो गति भइसक्यो, एकदमै हालत उयो भइसक्यो बोकेर हिँड्दा है। अनि यो पनि साँच्चै नै उहाँलाई भुल बुझेको जस्तै यो पनि च्यातिनु नै आँटेको छ। यदि च्यातिहाल्यो भने चाहिँ मलाई नै अप्ठ्यारो हुन्छ भनेर चाहिँ मैले अब यो नबोकेर चाहिँ यसमा सबै भएको कुरा मैले अब यसरी नोट गरेर यहाँ जति जे हिसाबहरू छ नोट गरेर यहाँनिर मैले ल्याएको थिएँ है। उहाँहरूले यो पनि हेर्नु मानेन है। अब ठिकै छ, अब यो अब ओरिजिनल नदेखेर यहाँ लेखेर
उहाँले त भन्यो तपाईँले देखाउनु मान्नु भएन
होइन, त्यो चाहिँ अब सायद
र अभद्र कुरा गर्नुभयो।
यो त देखाउनुको लागि त म यो हेरिदियोस् भनेर त मलाई त एकदमै उहाँलाई नदेखाएर कसलाई देखाउनु, र यो हेरिदियोस् भनेर त मेरो दिली इच्छा हो। यो त म उहाँलाई नदेखाएर आज मैले यहाँ च्यानलमा आएर देखाउनु पर्दैछ। यदि मेरो यहाँ केही रङ भएको हो भने म च्यानलमा आएर देखाउने थिइनँ नि त, उहाँहरूको पनि भुलबुझ मात्रै भएको हो है, यस्तो केही कुरा छैन।
तपाईँको यो पैसा जुन चाहिँ तपाईँले उठाउनुहुन्छ वा पैसा जुन चाहिँ दानमा दिइन्छ त्यो कहाँ कुन चाहिँ ब्याङ्कमा राख्नुहुन्छ?
हजुर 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 यो चाहिँ अहिले ब्याङ्क हाम्रो मिलेको छैन है। त्यही सबै कुराको लागि नै नयाँ गठन गरेको हामीले, ब्याङ्कहरू गर्ने राख्ने है। यो चाहिँ अहिले हामीले तपाईँको रिसिप्ट सिस्टम पनि गरेको छैनौँ, किनभने एउटा ओल्ड एज होम खोलेर त्यत्रो परिवार भएपछि त हामीले डोनेसन गर्नुपर्ने, आखिरी रिसिप्ट सिस्टम गर्नुपर्ने, यो नगरेको कारण चाहिँ त्यही हो। अब मैले भनिहालेँ पैसाकै कुरा फर्स्टमा आउँछ है। अन्त अहिले चाहिँ जति पनि दानदाताहरू चाहिँ ओल्ड एज होममै आएर उहाँहरूको मेहनतको कमाइ है, 5000 8000 है, यसरी 1500 यस्तो प्रकारले दिनुहुन्छ है, त्यसैले हामी चलाउँदैछौँ।
तपाईँलाई लाग्दैन यसले गर्दाखेरि नै अलिक यो भुल बुझाउ जुन चाहिँ बा यो आरोप आउँदैछ? किनकि एउटा कुनै पनि संस्था चलाउँदाखेरि एउटा ठुलो, अब तपाईँहरूको एउटा ठुलो नै भनौँ न, लोकली भए पनि ठुलो नै हो, 7-7 जना 8-8 जना वृद्ध आयोले चलाउनुहुन्छ र डोनेसन पनि आउँदैछ।
हजुर हजुर
त्यो डोनेसन चाहिँ तपाईँले एउटा रिसिप्टको अनुसारै दिनु हुनुपर्ने हो, त्यो लिगली एउटा रिसिप्ट दिनु नै पर्ने हो, तर पनि रिसिप्ट भएन, अहिलेसम्म भएन।
हजुर हजुर यो हजुर रिसिट भएको छैन। रिसिट चाहिँ नगरेको कारण चाहिँ हामीले अलिकति यो रिसिट गरेको थियौँ, त्यसमा चाहिँ अलिकति के भयो भने एउटा चाहिँ भयो सहयोगी हात मटिल्डा वृद्ध आश्रम भनेर चाहिँ अब फर्स्टमा अब सहयोगी हातलाई दिएको त्यो हुनुपर्थ्यो भन्ने चाहिँ मेरो भनाइ होइन। उहाँहरूको भनाइ चाहिँ होइन, मटिल्डा ओल्ड एज होम नै हुनुपर्ने, सहयोगी हात हुनुपर्ने भन्दाखेरि चाहिँ यो कुरामा चाहिँ अलिक भुल बुझाबुझ नभएर दुईवटा प्रकारको रिसिट छाप्यौँ हामीले, एउटा सहयोगी हात मटिल्डा ओल्ड एज होम, एउटा चाहिँ सहयोगी हात ओल्ड एज होम गर्दाखेरि चाहिँ त्यो विषय लिएर चाहिँ नमिल्दा चाहिँ रिसिट छापेको छैनौँ। किनभने हामीले पछि यसरी नै जनतालाई बुझाउँदाखेरि यो प्रकारले बुझाउनु पर्यो, कस्तो प्रकारले दुईवटा रिसिट अब पास हुनु पर्यो, त्यसमा त्यो पास चाहिँ भएको थिएन, रिसिट चाहिँ हामीले गरेको छौँ।
कति जस्तो पैसा कलेक्सन भएको छ अहिले?
17,400 यो 25 तारिक 2007मा चाहिँ टोटल 2500, 2500, 8000, 4000 गरेर यो 25/12देखिको यता चाहिँ है ग्यापमा, अब बिचमा चाहिँ मेरो आफ्नै पैसाले नै चलाउँदैछु होइन, यत्रो यत्रो ग्यापमा त अब त्यहाँ उयो गर्नु भएन। 17,400 चाहिँ 25 तारिक 2010 के अरे कति तारिक यो चाहिँ 2 10 महिना 17मा चाहिँ यो मेडिकलको लागि 10,000 है, कसैले 5,000, 2,000, 3,000 यसो गरेर 32,000 यसरी दिनुभएको थियो है।
25
यो पैसा चाहिँ अहिले कति खर्च भयो है, कति अब केसियरकै हातमा छ। स्टार्टदेखि नै मैले यो पैसा चाहिँ मैले क्यास चाहिँ गरेको थिइनँ, कारोबार गरेको थिइनँ
2017भरि उठेको छ यो पैसा।
स्टार्ट। हजुर, 2017।
2017को त यो त 10 र 11 दुई महिनाको मात्रै भयो। दुई महिनामा 32,000।
होइन, 10 महिना 2017देखि 2017 यहाँ महिना हेर्नुहोस् न, 10 महिना 11 महिना गरेर 1 2 3 4 5 6 7, होइन
11 दुई महिना भयो। दुई महिनामा 32,000। दुई महिनामा 32,000 होइन, 10 र 11
हजुर 10 11, हजुर त्यसो गरेर 32,000 है उठेको छ।
32,000।
अनि यो पैसा जुन चाहिँ 2011-17मा जुन चाहिँ 5,000 अन्त यो मेम्बरसिप उठेको छ, यो चाहिँ अर्को हाम्रो खरसाङकै एकजना कोअर्डिनेटर, भाइस कोअर्डिनेटरकै हातमा छ। यो पैसा मेरो यो हातमा छैन, उहाँहरूले नै चलाउनुहुन्थ्यो। मैले क्यास पैसा कहिले क्यास गरेर कहिले पनि चलाएन, उहाँहरूले खटाएर दिनुहुन्थ्यो र मैले खर्च गर्थेँ है। तर जबदेखि चाहिँ उहाँहरू आउनु छोड्यो त्यसपछि चाहिँ मैले बाध्य भयो नि त, मैले चलाउँदैछु, मैले नै थाप्नु पऱ्यो, मैले चलाउनु पऱ्यो नि होइन। हजुर, अन्त त्यहाँदेखि चाहिँ 4,000 4 तारिक 2 महिना 18मा एकताल 500 दियो भने यसरी लामो लामो ग्यापले दानदाताहरूले दिनुभएको छ। त्यो बिचमा त बाजेहरू त जिउँदैछ नि त, बाजेहरूलाई त खाना दिनु पर्यो होइन। कतिवटा कुरा चाहिँ आउँछ हाम्रोमा, चामलहरू आउँछ है, तेलहरू आउँछ, दुधहरू आउँछ, धेरै कुरा नै आउँछ। तर बिचमा त धेरै कुराहरू हामीले किन्नुपर्छ है। अन्त त्यसको लागि चाहिँ तपाईँको टोटल गरेर अहिलेसम्मको खर्च चाहिँ मेरो हातको खर्च चाहिँ 33,761 रुपियाँ भएको छ। यो बिचमा चाहिँ कसरी भन्दा चाहिँ यो मेरो आफ्नो ओन मनीले नै चलाउँदैछु। उहाँहरूको विचार हो, हामीले पहिल्यैदेखि नै भन्दै आएको छ, अरूलाई हेरेर हामीले प्रेरणा पाएर यो सेवाकाई गर्दैछौँ भने हामीलाई यो देखेर पनि धेरै धेरै निस्कियोस् सेवाको फिल्डमा है। जस्तो सहयोगी हातलाई मात्रै भार नपरोस्, अरू अरू सङ्घ संस्थालाई मात्रै भार नपरोस्, नयाँ नयाँ विङहरू आएर यो सेवा कार्य गरोस् भन्ने हाम्रो इच्छा छ। उहाँहरूको पनि आफ्नै के इच्छा होला है, उहाँहरूले यस्तै सेवा पुऱ्याउनु, सेवाकै भावनामा आउनुभएको, सेवा पुऱ्याउनुहुन्छ होला, उहाँहरूले आफ्नो गर्नुहुन्छ। अब हामी पनि एउटा नयाँ फेरि जिरोबाटै स्टार्ट भनौँ न, नयाँ कमिटी खोलेर है हामी पनि अब यो त बचपनबाट सानै बाल्यकालबाट गर्दै आएको कुरा हो है। यसलाई चाहिँ हामी निरन्तरै दिन्छौँ, उहाँहरूको आफ्नो इच्छा हो।
तपाईँहरूको त्यो अझै प्रोपर्टी थियो नि त्यो पर लेबुङमा एउटा बनाउनु हुँदैछ नि ओल्ड एज होम, त्यसको चाहिँ अब के हुन्छ?
हजुर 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 हजुर, त्यसको चाहिँ अब त्यही हो, त्यो त ठुलो के अरे रकमको हो होइन। अब हामीले अलिकति दानकर्ताहरूबाट दान लिँदै बनाउँदै स्टप हुँदै है गर्दैछ। अन्त अब त्यो पनि हामी अब गर्छौँ, त्यो त गर्छ। अब त्यो त ठुलो रकमको कुरा है नि, त्यो चाहिँ अब हामीलाई कि चाहिँ मद्दत गर्नुपऱ्यो के अरे सरकारले या कुनै नेताहरूले है। अब यसरी बिचरा हाम्रो जनमानसहरूले खाइ नखाइ दुई चार अब है त्यसरी हामीलाई सहयोग गरिँदैछ। जति भएको तपाईँहरूलाई हामीले टिभीमा देखाइहाल्यौँ है, कति टालटुल गरिसकेको छ है, त्यो देखाइहाल्यौँ। अब हामी फेरि त्यसलाई गर्छौँ।